कर्मचारी किन आएनन्? कहाँ गइछिन् यिनी? राम्रो हुन्छ यो सर्टको लागि हो। धागो त हाम्रो देशमा बन्दैन कि रे, धागो विदेशी हो, बुन्नै हामीले बुनेका छौँ।
अझ थप्ने यसको।
यो हुँदैछ, अब हुन्छ। अब यो जम्मै चल्दाखेरि बजार सकिँदैछ, रोजगारी खुलाउन गाह्रो हुँदैछ।
हो।
ए यहाँ छ नि, बोर्ड राखेको नि। म मलाई कति आउने खै के।
यो धौलागिरी गाउँपालिका 7 धारापानीमा किरण थापाले सञ्चालन गर्नुभएको नेचुरल नेप्लिज ह्यान्डिक्राफ्ट उद्योग हो र यहाँबाट अल्लो पुवाबाट नेपाली कपडा उत्पादन भइरहेको छ।
हजुर।
यो विगत 3-4 वर्षदेखि सञ्चालनमा छ र यसबाट विभिन्न खालका कोट बनाउन सकिन्छ, झोला बनाउन सकिन्छ, गलबन्दी बनाउन सकिन्छ, अरू कपडाहरू पनि बनाउन सकिन्छ र यी सामानहरू वातावरण मैत्री र आकर्षक पनि हुन्छन् र विशिष्ट व्यक्तित्वहरूको लागि यी कपडाहरू उपयुक्त हुने बताइन्छ।
हजुर।
यसै सन्दर्भमा हाम्रो यस उद्योगका सञ्चालक किरण थापासँग कुरा गर्दैछौँ। किरणजी, यो उद्योग कहिले स्थापना भएको हो?
यो 2072 सालमा दर्ता भयो र एक वर्ष हामी 73 सालदेखि सुरुवात गऱ्यौँ। यसको मुख्य उद्देश्य भन्नु नै स्थानीय रूपमा पाइने अल्लोको पुवालाई हामीले सङ्कलन गरेर त्यसको भुवाबाट धागो बनाएर कपडा बनाउने र यो हाम्रो चाहिँ धौलागिरी गाउँपालिकासँगै जोडिएको मालिका गाउँपालिका, त्यसपछि बागलुङको तमान, लाममेला, बुर्तिबाङमा यो क्षेत्रमा जुन हाम्रो पहाडी हिमाली भेगमा पाइने जुन सिस्नो पर्याप्त मात्रामा उपलब्ध हुने हुँदाखेरि त्यसलाई हामीले प्रशोधन गरेर यहीँ नै कपडा बनाउने, सामान बनाउने र यो कपडालाई हामीले पोखराको लेकसाइड र काठमाडौँको ठमेलमा व्यापार गर्दै आइरहेका छौँ।
यो कतिजनाले काम गर्नुहुन्छ अनि कति उत्पादन हुन्छ, यो कसरी बिक्री गर्नुहुन्छ, के छ यसको कपडाको फाइदा बताइदिनु।
यो हामीले चाहिँ कपडा बुन्नेमा अहिले 4जना महिला दिदीबहिनीहरूले रोजगारी पाइराख्नु भएको छ र प्रशोधनको काम गर्दाखेरि त्यो निरन्तर हुँदैन। प्रशोधनको काम पुवा भुवा बनाउने काम, त्यो कुट्ने कामहरू गर्दाखेरि सिजनेबल तरिकाले चाहिँ उहाँहरूले रोजगारी पाउनुहुन्छ 10जनादेखि 15जना महिला दिदीबहिनीहरूले। र यसको हामीले यहाँ उत्पादन गरेर यसको चाहिँ बिक्री वितरण गर्ने कामहरू जस्तो लोकल बजारहरू पनि छ, बेनीमा पनि जान्छ, हाम्रो टेलरहरूले खरिद गरिदिनुहुन्छ। त्यसपछि पोखराको लेक साइडमा हुनुहुन्छ, त्यसपछि काठमाडौँ कुपनडोल, त्यसपछि चाहिँ काठमाडौँको ठमेलमा हामी व्यापार गर्छौँ। यसको
बजारको समस्या छ कि छैन तपाईँलाई?
बजारको समस्या छैन। हामीलाई समस्या भनेको प्रविधिको हो। नेपालमा धेरै उद्योगहरू सबै यस्ता खालका उद्योगहरू छैनन् अहिले, नभएर जुन सिकाउने मान्छे प्रविधिहरूको विकास भएको छैन, त्यो कारणले हामीलाई त्यसमा एकदमै दुःख त्यसमा छ। एउटा काम गर्ने सिकाउने मान्छे होइन, नयाँ नयाँ डिजाइनमा जानु पर्यो। अर्को कुरा चाहिँ मेसिन औजारको कुराको डिजाइनको कुराहरू, त्यसमा चाहिँ हामीलाई समस्या छ। मार्केटको समस्या छैन, मैले देख्दैन।
हजुरलाई धन्यवाद धेरै धेरै।
धन्यवाद हजुरलाई।